आमा बित्नु भएको केही वर्ष भयो, अहिले आएर चाहिँ मलाई आमाको धेरै याद आइरहेको छ, साह्रै गाह्रो भएको छ। राति सुत्नलाई चाहिँ दिनभरि काममा त भुल्छु, राति सुत्ने बेलामा चाहिँ एकदमै याद आउँछ। घरबाट फोन आयो भने पनि उठाउँदिनँ, मलाई त कस्तोसँग गफ गर्नु पनि लाग्दैन, बरु मर्न पाए नि हुन्थ्यो भने जस्तो भइरहेछ। विदेशमा काम गरिरहेको छु, के गरौँ भनेर एउटा छोरीको मेसेज आयो होइन। अनि आमाको याद आउने बित्तिकै मेरो भिडियो हेर्छु अनि मेरो आमा जस्तै लाग्छ त हजुर भनेर लेखेर पठाउनु भयो एउटा छोरी। कस्तो के मलाई त त्यो मेसेजहरू मेरो छोरीहरूको कति धेरैजना छोरी हुनुहुन्छ कि मेरो मेसेज लिएर पठाउनुहुन्छ नि, मलाई त कस्तो उतिखेरै गएर अँगालो मारेर होइन माया गरौँ जस्तो लाग्छ के, कति धेरै के त्यो माया होइन। मेरो त मुटु नै त्यो पढ्दाखेरि नै होइन बोल्दाखेरि नै कस्तो मलाई यस्तो मलाई त्यो प्रिभिलेज एउटा अनर के सबैजनाको। मैले चाहिँ के भन्छु छोरी हेर्नु, कहिलेकाहीँ चाहिँ हामीलाई शोक भएर केही समयसम्म हामीलाई मुभ अन हुनको लागि गाह्रो, मुभ अन भन्नाले आफ्नो जीवनमा जो मान्छे हामीले गुमाइएको हुन्छ त्यो गुमाउनदाखेरि हामी विभिन्न स्टेजेसमा जान्छौँ के। पहिला होइन होला भनिन्छ, अनि त्यसपछि गएर रिसाइन्छ होइन, हो कहाँ हुनु त्यस्तो पनि हुन्छ र भनेर कहिले बार्गेनिङ गर्न थालिन्छ, अनि पछि एक्सेप्ट गरिन्छ, अनि फेरि डिप्रेसनमा जाने जस्तो हुन्छ कि। अनि कहिलेकाहीँ हामी डिप्रेसन पनि हुनसक्छ के, आफ्नो ख्याल गर्न छोडिन्छ, निद्रा नलाग्ने, भोक नलाग्ने, जतिखेर आलस्य हुने, मन त चुलबुल चुलबुल हुने होइन, के गर्ने आशै नभएको जस्तो के छ र भने जस्तो आफूले आफूलाई माया गर्न छोड्ने, मरौँ मरौँ जस्तो लाग्ने त्यस्तोहरू आइरहेको छ भने चाहिँ कतै डिप्रेसन पो भयो कि होइन, निराशाजनको एउटा रोग नलाग्ने भन्न पनि सकिँदैन। यो चाहिँ नि त्यो भएको भएर औषधि पो खानुपर्ने हुन्छ कि थेरापीमा पो जानुपर्ने छ कि, एकचोटि चाहिँ म डक्टरलाई नै साइकाट्रिस्टलाई नै भेटेर कतिपय समयमा चाहिँ सुरु सुरुमा अब होइन बलियो हुनुपर्छ बलियो हुनुपर्छ भनेर अगाडि बढाइन्छ कि। अब बुवा आमा बितेपछि अथवा आफ्नो परिवारको सबभन्दा नजिकको मान्छे बितेपछि चाहिँ त्यो बेलामा बलियो हुनुपर्छ, रुनु हुँदैन, मैले जसरी पनि गर्नुपर्छ भनेर जस्तो हुन्छ होइन। तर पछि गएर के हुन्छ भन्दाखेरि आफूले त्यो प्रोसेसै गरिँदैन के आफूलाई। एउटा म के भन्छु भन्दाखेरि हजुरको मुवा यहाँ फिजिकली भौतिक रूपमा नभए पनि मानसिक रूपमा तपाईँसँग जतिखेर पनि हुनुहुन्छ, उहाँले तपाईँलाई जतिखेर पनि आशीर्वाद दिइरहनु भएको छ, हजुर खुसी भएको, एकदमै आफूमा विश्वास गरेको, आफूलाई माया गरेको हेर्न उहाँले चाहनुहुन्छ। उहाँको सपना भनेको हजुरलाई इन्डिपेन्डेन्ट बनाउने, आफूलाई माया गर्ने, आफ्नो लाइफ फुलेस्ट जियो भनेर जिउनुहोस् भनेर छ नि त एउटा चाहना। त्यो पनि कुरा हामीले पुरा गर्नुपर्छ कि हामीले उहाँले तपाईँलाई जिउन सिकाउनु भएको छ है, र त्यो सिकेको सिकाएको कुरा चाहिँ हामीले सिकिसक्नु भएको छ नि त, त्यो कुरा अगाडि बढाउनलाई। यसरी पनि अर्को कुरा चाहिँ नि उहाँ बिर्सिने अगाडि बढ्ने भन्ने, उहाँ बिर्सिने भन्ने कुरै हुँदैन कि। उहाँ त तपाईँको पार्टको एउटा सानो सानो चिया पकाउन सिक्दाखेरि, कपडा पट्याउँदाखेरि सिक्दाखेरि सानो सानो कुराबाट उहाँ तपाईँसँगै हुनुहुन्छ क्या। सानो सानो कुरा तपाईँले कति धेरै कुरा सिक्नु भएको छ, कति कुरा तपाईँले छ नि। त्यही भएर म चाहिँ नि हरेकचोटि हरेक बिहान बिहान उठ्ने बित्तिकै नुहाएर पानी दिन्छु, चरालाई खाना दिन्छु अथवा पानी राखिदिन्छु अथवा के हुन्छ तपाईँलाई, अनि ध्यान गर्छु। बिहान एकछिन चाहिँ आधी घन्टा म ध्यानै गर्छु आमालाई सम्झेर भनेर, बिहान बेलुका भनेर त्यसरी छुट्याउनु होला होइन। अनि सधैँ दिनदिनै डायरीमा लेख्नु होला, कस्तो फिल भइरहेको छ, कस्तो महसुस भइरहेको छ, 20 मिनट 30 मिनट होइन सधैँ लेख्नु। अनि एउटा त्यसपछि चित्र बनाउनु, जे गर्नुहुन्छ होइन, मनमा जे छ त्यो लेख्नुहोस्। त्यो भएपछि तपाईँले अहिलेसम्म त तपाईँले भावनात्मक रूपमा मात्रै सोचिरहनु भएको छ। हाम्रो यो यता प्रिफ्रन्टल कर्टेक्स चाहिँ के निधार पछाडिको भाग सोच्न सक्ने पछिसम्मको त्यो भागसम्म लिएर आउनको लागि हामी आफैले आफैलाई पनि प्रोसेस गरेर अगाडि बढ्नुपर्छ र तपाईँ आफूलाई माया गर्नुहोस् है। अर्को कुरा मान्छेले बुझ्दैन, यो हुँदैन, अब त कति कुरामा चाहिँ दुःख कष्ट भइरहेको छ नि त, कति गाह्रो छ, कति कुरा सेयर गर्न मन लाग्छ, कस्तो हुन्छ नि मेरो आमा यहाँ भएको भए यस्तो हुन्थ्यो, म आमालाई यस्तो किन्थेँ, केही कुरा देख्दाखेरि सबै कुरा खाना पकाउँदाखेरि होइन, तलब आयो म के गरौँ भन्दाखेरि आमालाई यस्तो लिपस्टिक मन पर्थ्यो अथवा नेल पलिस मन पर्थ्यो, यस्तो मन पर्थ्यो भनेर त्यो सबै कुरा चाहिँ आइरहेको हुन्छ नै। त्यो नै तपाईँको जति तपाईँले मिस गर्नुभएको छ त्यो तपाईँको माया हो कि आमाप्रतिको। त्यसले के देखाउँछ भन्दाखेरि तपाईँको कति माया छ आफ्नो माया आमाप्रति त्यो देखाइरहेको छ क्या। म त्यो कुरालाई त किन बिर्सनु, त्यो कुरालाई त हटाउनै हुँदैन क्या। त्यो नै तपाईँ नै भनेको, तपाईँलाई नै भनेको तपाईँको आमाको एउटा एक्सटेन्सन हो नि त। आमा त यहीँ हुनुहुन्छ क्या, त्यही नजिकै यसो बसेर के गरिरहेछ कसो गरिरहेछ, तपाईँले रोइरहँदा म मर्छु भनेर सोचिरहँदा आमाले त हजुरलाई एउटा जीवन दिनुभएको छ। आमाको लागि भए पनि बाँच्नुपर्छ क्या आफू। अनि कस्तो रहेछ जीवन भनेर हेर्नु पर्यो। यसरी लिनुहोस् है, हामी सबैजना एउटा यात्रामा बसिरहेका छौँ। यात्रा हो नि त जीवन भनेको, राम्रो नराम्रो सबै अनुभव चाहिँ नि हामीले बटुल्न आएको। यात्रामा हामीले धेरै थरीको, अब यहाँदेखि तपाईँ काठमाडौँदेखि पोखरा जानुभयो भने त्यहाँ बसमा यति धेरै मान्छे हुन्छन्, कति चढ्छन् कति जान्छन्, अनि आफ्नो गन्तव्यमा जान्छ। त्यहाँ बसिन्जेल तपाईँ चटपटे चाहिँ अब साटेर खानुहुन्छ, पानी खानुहुन्छ, चिउ सुन्तला छोडाएर खानुहुन्छ, टायर पङ्चर भयो भने त्यहाँ सबैजना ए कतिखेर भन्छ भन्नुहुन्छ, कहिले पहिरो आयो भने। यसरी नै हो के जीवन भनेको।
त्यहाँ कति यसरी नै आमा पनि, आमा त्यतिन्जेलसम्म, आमा धेरै अगाडि पनि त बित्न सक्नुहुन्थ्यो नि, तर यसो हेर्दाखेरि होइन जे पनि हुन सक्थ्यो नि, तर त्यत्रो लामो समयसम्म त तपाईँसँग बस्नुभयो, तपाईँ त्यो एक्सपिरियन्स गर्न पाउनुभयो, त्यो माया, त्यो ममता, त्यो कुरालाई सम्झेर होइन ए म अनुभव गर्न आएको। आमाले पनि त आफ्नो जीवन अनुभव गरेर जानुभयो, आमाले त आफ्ना मान्छेहरू गुमाउनु भएको थियो, कसरी ह्यान्डल गर्नुभएको थियो त्यो उहाँले, कसरी हेर्नुभयो त्यो, कसरी म्यानेज गर्नुभयो त, त्यो कुरा त सिकाएर जानुभएको छ नि त। त्यसरी नै म पनि यहाँ अनुभव गर्न आएको हो र म आफूलाई चाहिँ नै माया गर्छु। र छोरी तपाईँलाई धेरै धेरै माया, र अरू छोरीहरूलाई पनि, मेरो यति धेरै छोरी छन् कि होइन, सबैजनाले मलाई कस्तो म एक दिन त मलाई त्यो ग्यादरिङै गर्न मन लागेको छ कि कहिले होला है कुनै दिन भेटेर सबै छोरीहरूलाई अँगालोमा हालेर होइन चुप्पा खान मन छ कि मलाई। तपाईँलाई धेरै धेरै माया। र अर्को कुरा चाहिँ चाहन्छु नि, यो कुरा होइन केही पनि होइन भनेर आफूलाई एक्लै नबस्ने, एक्सर्साइज गर्ने, आफूलाई लेख्ने, आफ्नो परिवारसँग सेयर गर्ने, दिदीभाइ बहिनी दाजुभाइ को को छ उनीहरूसँग पनि सेयर गर्ने यस्तो कुराहरू, अरूलाई हेल्प गर्ने है, आफूभन्दा सानो बच्चाहरूलाई चाहिँ नि मेन्टर गर्ने, आफू जस्तै अरू मान्छेहरू पनि त हुन्छन्। अनि अर्को चाहिँ नि डक्टरकोमा गएर भेटेर औषधि उपचार गर्नुपर्छ कि थेरापी गर्नुपर्छ कि नहिचकिचाउने आफूलाई सहयोगको लागि। र आमाले तपाईँलाई जे सिकाउनु भएको छ जिउनको लागि त्यसरी नै जिउने, मजासँग छाती फुलाएर आफ्नो ख्याल गरेर। कति पो बाँचिन्छ, 70-80 वर्ष धेरै भए, त्योभन्दा अगाडि केही अकाल नभइकन गइएन भने मजासँग राम्रो नराम्रो सब एक्सपिरियन्स गर्न आएको हो, यसरी गर्नुपर्ने रहेछ भनेर दह्रो मुटु बनाएर होइन ल ठिक छ म आमाकै छोरी हो भनेर अगाडि बढ्नुपर्छ छोरी, बुझ्नुभयो? धेरै धेरै माया, धेरै धेरै माया।